हातहरू पनि यस्तै भयो नाली सराइले।
त्यहीँ राख्ने। मिस्त्रीको ट्रेनिङ हुँदैछ है हाम्रो मान्छेलाई। ट्रेनिङ सुरु। 1, 2, 3।
कुकुरको खोर बनाइदिन्छ आमाले।
छैन।
यसको नाली बनाउँदा हुन्छ नि। हुन्छ, यो नाली प्लास्टिक छ। दामी बसेको थिएछ है यो।
दामी दामी दामी, साह्रै दामी डल्लो।
है।
त्यहीँ राख्ने।
यो केमिकलमा सिमेन्ट पनि मिसाउनु।
हजुर, त्यो अलिकति मिसाउनु पर्छ।
अलिकति मिसाउनु पर्ने भयो।
सुक्खा सुक्खा।
भो गेरुवा।
फर्स्ट टाइम इँटा चाहिँ यसरी काटिँदो रहेछ, हेर त हौ, मजाले काटिँदो रहेछ।
ल, खुसी हुन्छ फेरि। सिधै सिधा ला, बाङ्गो भयो।
बाङ्गो भयो।
बाङ्गो भयो। हाम्रो चाहिँ गेरुवा आरीले इँटा काट्दैछ छटाइले।
गर्नुहुन्छ नि।
मिठाई जस्तो रहेछ यो त, चिउरा जस्तो।
यो त यस्तो उयोहरूतिर, पशुहरूतिर जान्छ। पानी पनि लोप्छ अरे कहिले हो हातले हालेर।
सबै भिजिहाल्यो नि, हुँदैन नि त।
कत्रो बङ बङ हालेको ल हौ।
बलियो बनाउनुको लागि त, आफ्नो घरको लागि त। यो पनि त्यस्तै त हुन्छ।
छैन भोलि।
हजुर। यस्तो हुँदो रहेछ नि त, अन्त चाहिँ सिमेन्ट अलिकति हाल्नुपर्छ भनेको पापाले।
केमिकलमा चाहिँ त।
अग्लो भयो भने त्यो तर फेरि अर्कोसँग मिल्दैन। त्यो मसला हाल्दैन अब।
सिधा काट्नु है, सिधा।
एकदम सिधा। मैले काटेको कहिले बाङ्गो हुन्थ्यो?
आरी त मैले जोडिरहेको थिएँ।
माथि नाक पानी हाल्यो भन्दै थियो।
त के बनाउँछ भन्दै थियो, होमस्टे बनाउने।
सबै अन्त कति? 10 वर्षमा 9मा कसो गर्छु भन्नु अन्त।
अलिकति छोटो काट्नु भएछ नि।
मित्र हो, अब म चाहिँ यहाँ माथि बाटोमा नाली काट्नु गएको र हिजोको रातभरि पानी चाहिँ घरतिर आएको कारणले गर्दामा रातभरि डर भयो सुत्नु पनि। र आज भने चाहिँ यहाँ मसँग मेरो सहयोगी दाजु पनि हुनुहुन्छ र दाजुलाई पनि लिएर आज चाहिँ यहाँ माथिको बाटोको नाली काट्नु पर्यो र चेक पनि गर्नु पर्यो कता कता नालीहरू बुच्चेको छ भनेर। अब लागेको है साथी हो नाली काट्नु। साह्रै पिर छ हौ यसको चाहिँ दाजु।
सबै यो भल चाहिँ उँधो गयो भने घर सबै जान्छ नि है।
घर त रातभरि टेन्सन लाग्छ यसको चाहिँ।
मेन रहेछ नि हौ यो भल।
रातभरि अन्त।
कस्तो चाहिँ आएको पानी यो त हामीले सोच्यौँ नि यहाँतिरको पनि क्या।
हजुर। सुतै भएन अन्त रातभरि त्यसको पिरले। पोहोर पनि घरमाथि पहिरो गएको नि त।
हो। यही पानी फुत्केर है।
हजुर, यही पानी फुत्केर, नाली। यो निकाल्नु।
त्यसको लेभलमा त बस्नु पऱ्यो नि फेरि।
हजुर।
कि निक्लेला कि ननिक्लेला?
ल है मित्र, यहाँनिर चाहिँ आज राति चाहिँ यो ढुङ्गा पल्टेछ र यो ढुङ्गालाई सायद ब्लक गरेर पानी चाहिँ घरतिर लागेको। निकै ठुलो ढुङ्गा पल्टेको रहेछ नि त हो। र हेर्नुहोस् है, यसरी नाली बनाइयो। नाली चाहिँ यसरी बनाइएको छ। अब भने चाहिँ अलिक पानी झरीमा पहिरोको डर कम्ती हुने भयो। मित्र, मेरो चाहिँ घर यहाँ तल छ है। घर चाहिँ यहाँ तल छ। यी घरको सिधा माथि चाहिँ यस्तो नाली छ। यो नाली चाहिँ बाइचान्स बर्खामा बुच्चियो भने चाहिँ घरमाथि पहिरो जाने डर हुन्छ। र आज भने चाहिँ बल्ल बल्ल यसरी यो नालीलाई सफा गरिए। यो नाली बनाउनुको लागि मलाई सहयोग गर्नुहुने मेरै छिमेकी दाजुले पनि मलाई सहयोग गर्नुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद र यसरी सहयोग गरिदिनु भएकोमा। र उहाँ चाहिँ भिडियोमा आउनु अलिक उहाँलाई असुविधा भएको कारणले गर्दामा उहाँलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद। अब भने चाहिँ हातहरू पनि यस्तै भयो नाली सराइले। यसरी छ नि त हौ मेरो चाहिँ घरमाथि। यो पानीहरू यो बाटै बाटो बगिदिन्छ यसरी। त्यस कारणले धेरै असुविधा छ, धेरै असुविधा छ। यो बाटै बाटो पानी भएको कारणले गर्दामा पानीले खोपेर बाटोहरू पनि यस्तो बनाइसकेको छ। नाली काट्नु हुँदैछ दाजुले, मैले पनि काटिकन आएको। दाजु पनि हुनुहुन्छ माथि, काट्नु हुँदैछ नाली। म चाहिँ आएको, नाली काटेर आएको मामा, नाला काटेर आएको माथि।
कहाँ सक्छ हौ?
दुधको पार्नुहुन्छ नि।
यसले चाहिँ लेबल हेर्नु काका।
यहाँनिर खिर्की त हुनैपर्छ, नत्र भने कतै कतै होला जस्तो हुने रहेछ है।
लु लु, घरको जेठी बुहारीको हातको चिया खाइदिउँ।
लगाउनु त लगाइदियो हो।
ए सिङलाई त अप्ठ्यारो गर्ने रहेछ।
ए सिलिङको पातला भएको अँध्यारो हुँदैन हौ यहाँ अहिले त दिन पनि भयो।
के?
यहाँबाट पनि आयो हरिसक आधा उठ्यो, आधा उठ्यो उज्यालो त्यहाँबाट पनि आउँछ।
त्यो चेक त निकाल्दा हुन्छ, नहाल्नु त्यहाँ।
अँ नकोरी हान्दा कसो होला?
म त नि त तिखो बनाउने, तिखो बनायो भने त म के हुनु
हजुर हौ, यस्तो यो भात यो तल्लो
बुझ्यो।